बालुवाटारमा पुगिसकेपछि, सिंह दरबारमा पुगिसकेपछि, कुर्ची पाइसके पछाडिमा चाहिँ जनताका मुद्दाहरू, जेन्जीका मुद्दाहरू, युवाका मुद्दाहरू छोडेका हुन्। भन्नुहोस् तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, यो सरकारले आफ्नो घोषणापत्र अनुसार जेन्जीको माग र मुद्दा र मर्म अनुसार के काम गरेको छ?
हामी मात्रै होइन, सम्पूर्ण नेपालीले विरोध गर्छ, राष्ट्रले विरोध गर्छ। हामीले चाहिँ नेपाली जनताले त्यस्तो चाहँदैन, अपमान गर्न चाहँदैन। हामी आत्मसमर्पण गर्नेवाला छैनौँ।
हामीले विज्ञ अर्थमन्त्री मानिदिनु पर्ने अरे के? खै विज्ञ अर्थमन्त्रीले जनताको पक्षमा के राहत प्याकेज ल्याउनु भयो? जनताको महँगीको ढाड सेकिएको छ, तपाईँले के कार्यक्रम ल्याउनु भयो जनताको लागि? केही पनि छैन। अनि तपाईँले चाहिँ जनतालाई 100 रुपियाँ ट्याक्स तिर्दैमा कुनै भुइँचालो जाँदैन, आकाश खस्दैन भनेर ट्याक्समाथि ट्याक्स, भ्याटमाथि भ्याट। अब त तपाईँको जनतालाई त व्यापारी बनाइदियो नि। किन भन्दाखेरि हेर्नुहोस्, 50 युनिटभन्दा माथि बालेपछि भ्याट तिर्नुपर्ने अरे।
विश्वास छ, विश्वास नभएको होइन, तर चाहिँ सीमाको बारेमा देशद्रोहीको हिसाबमा अभिव्यक्ति दियो भने हामी खबरदारी गर्छौँ, एकदमै खबरदारी गर्छौँ। हामी रिसाउँछौँ पनि, गाली पनि गर्छौँ, ती सहनुपर्छ। राइट ट्र्याक, राइट वेमा जानुपर्छ, हाम्रो भने मान्नुपर्छ। हामीले पुऱ्याएको सरकार हो, भनौँ न सङ्घर्ष रगतको बलिदानबाट आएको सरकार हो, त्यसैले चाहिँ हाम्रो कुरा चाहिँ सुनिदिनुपर्छ।
तपाईँहरू माइतीघरमा बारम्बार किन विरोध गर्न आइराख्नु भएको छ?
यो सरकार नै त्यस्ता काम गरिरहेको छ। सरकारले न युवाका आवाज सुन्छ, न जनताका आवाज सुन्छ, न सीमा सुरक्षाका आवाज सुन्छ, न यो देश न गरिबका आवाज सुन्छ, न व्यापारीका आवाज सुन्छ, न माइतीघरमा भएका न पीडितका आवाज सुन्छ। यो सरकार आवाजै सुन्दैन, यो सरकार बहिरो छ, यो सरकार अन्धो छ। अनि आवाज नउठाएर के हामी घरभित्र सिरानी लाएर सुत्ने? के सोच्नु भयो तपाईँ?
होइन, यो सरकार त नागरिकहरूको जनचाहना अनुसार, युवा जेन्जीहरूको चाहना अनुसार काम गर्न आएको, तर काम गरेन भन्नुहुन्छ।
होइन, ठ्याक्क तपाईँले उल्टो भन्नुभयो।
के के गरेन भन्नु त?
हामी जनताको जनचाहना अनुसार, जेन्जीको जनचाहना अनुसार काम गर्छौँ भनेर मत मागेका हुन्, घोषणापत्र बनाएका हुन्, जनतालाई भरम बाँडेका हुन्। तर जितिसके पछाडि, सत्तामा पुगिसकेपछि, बालुवाटारमा पुगिसकेपछि, सिंह दरबारमा पुगिसकेपछि, कुर्ची पाइसके पछाडिमा चाहिँ जनताका मुद्दाहरू, जेन्जीका मुद्दाहरू, युवाका मुद्दाहरू छोडेका हुन्। भन्नुहोस् तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, यो सरकारले आफ्नो घोषणापत्र अनुसार जेन्जीको माग र मुद्दा र मर्म अनुसार के काम गरेको छ? केही पनि गरेको छैन। अनि हामी चुप लागेर बस्ने?
भनेपछि केही गरेन। जनताको त तपाईँको सुकुम्बासी बस्तीमा बस्ती हटाएर सुकुम्बासीलाई व्यवस्थापन गर्यो, माइतीघर मण्डलामा हिजो।
ए, तपाईँ पनि राजसभाका सांसद जस्तै लास र दास हो क्या तपाईँ पनि? के गर्यो अहिलेसम्म? सुकुम्बासी 4 जनाले आत्महत्या गरिसकेका छन्, एकजना हस्पिटलमा बितिसक्नु भएको छ। आज कोही उपचार नपाएर हस्पिटलमा के अरे उपचार नपाएर मर्नुपर्ने स्थिति आएको छ। उनीहरूले खान पाइरहेका छैनन्, लाउन पाइरहेका छैनन्, उनीहरूको भविष्य, उनीहरूको पढाइ आज अन्धकार भएको छ। अनि राजसभाले तपाईँ पुरै यो सरकारले पुरै व्यवस्थापन गर्यो भनिदिने चस्मा तपाईँ दिउँसै रात पार्न खोज्ने तपाईँ के हो यो? कुन प्रवृत्ति हो?
भनेपछि रासपाको सरकार नागरिक
राजसभा तपाईँको प्रश्नमा राजसभा प्रवृत्ति देखियो क्या? यो प्रश्नबाट माथि उठ्नुहोस् तपाईँ पहिला।
होइन, जनताले चाहिँ लाखौँ जनताहरूले रासपा वा वाइ गरिरहेछन्, तपाईँहरू एक दुईजनाले किन विरोध गरिराखेका हो?
सामाजिक सञ्जाल हेर्नु क्या हो?
अब के कहाँ के कुन ठाउँमा वायो गरे, के गर्यो के अरे? अनि यिनीहरूले राम्रो गर्यो कहाँ भनिदिउँ म?
वाह वाह।
यिनीहरूले राम्रो गरेको भनेको तपाईँको मिडियामा, टिकटकमा, फेसबुकमा, युट्युबमा पुरै भिडियो बनाएर, एचडी क्वालिटीको भिडियो बनाएर, ल हेर्नुहोस् सुदन गुरुङजी हिँड्दै हुनुहुन्छ, सोभिता गौतम हिँड्दै हुनुहुन्छ, हेर्नुहोस् रवि लामिछाने निस्किनु भयो भन्ने, यो बाहेक के गरे यिनीहरूले?
भनेपछि ठ्याक्कै तपाईँको चाहिँ नि जवाब यो देशका नागरिकहरू सर्वहारा वर्गको पक्षमा यो सरकार छैन भन्न खोजे हो।
देखाउनुहोस् न मलाई। यो सरकार गरिब मारा सरकार हो, यो सरकार जनता मारा सरकार हो, यो सरकार श्रमिक निमुखाहरूको सरकार होइन कि, यो सरकार हुने खानेहरूको सरकार हो, यो सरकार सामान्तहरूको सरकार हो, यो सरकार बिचौलिया र व्यापारीको सरकार होइन भने आज यिनीहरूको नीति तथा कार्यक्रम हेर्नुहोस्, बजेट हेर्नुहोस्, यिनीहरूका प्रवृत्तिहरू हेर्नुहोस्, यिनीहरूको सम्पत्ति हेर्नुहोस्। आज सुकुम्बासी उपचार नपाएर आत्महत्या गर्नुपर्ने स्थिति आउने, यिनीहरू आज सिंहदरबारमा 100 जनाको सुरक्षा घेराभित्र बसेर चाहिँ मोज मस्ती गर्नुपर्ने, यो के हो भन्नुहोस् न, जवाब दिनुहोस् न नेपाली जनतालाई। हामी बहस गर्न तयार छौँ यिनीहरूका सांसदसँग, मन्त्रीसँग, होइन भने मिडिया मार्फत मिडिया किनेर मिडिया म्यानिपुलेसन गरेर जनतालाई भरम धेरै समय टिक्दैन, हामी चिर्छौँ त्यो भरम।
यो सरकारले नेपाली जनताको चाहना पुरा गर्न सक्दैन, तपाईँहरूको ठाउँमै हो।
यो सरकार नेपाली जनताको लागि, नेपालको विकासको लागि, नेपाली जनताको भाग्य भविष्यको लागि यो सरकार बनेकै होइन। यो सरकार के त्यो सोच्नु भएको छ? त्यो भ्रम हो, यो भ्रममा नपर्नुहोस्।
नागरिकहरू त्यसरी भरममा परे।
हेर्नुहोस्, आज अजय सोडारीले यो सरकार बनेको 3 महिना पुग्दै गर्दा माइतीघरबाट बोलेको छ, यो सरकारको म्यान्डेट 5 वर्ष भनिएको छ। 5 वर्ष पुगेपछि हेर्नुहोला यो देश कस्तो स्थितिमा फस्छ, यो देशको भूराजनीति अवस्था, यो देशका सीमा समस्याहरू, जनताको अवस्था कस्तो हुन्छ हेर्नुहोस्। आज तपाईँ पेट्रोल हाल्न सक्ने स्थिति छ, डिजल हाल्ने सक्ने स्थिति छ, आज निर्माण तपाईँले एउटा घर बनाउन सक्ने स्थिति छ, एउटा सिमेन्टको मूल्य हिजो कति पर्छ आज कति पर्छ, खाने तेलको मूल्य हिजो कति पर्छ आज कति छ, आज तपाईँ घर आज बसको भाडा तिर्न सक्ने स्थिति छैन।
छैन, तर पनि सबैले स्वीकारिराखेका छन् के जति जति जे जे गरे पनि नागरिकहरू।
कसैले पनि स्वीकारेको छैन। रासपाका अन्धभक्त समर्थक बाहेक अरू कसैलाई चित्त बुझेको छैन। जनताले बोल्ने समय आउँछ, बोल्छन्, तर हामीले चाहिँ गलत भइरहेको छ भनेर जनताले सूचित मात्र गराएको
होइन, पहिला पहिला 2 रुपियाँ पेट्रोलको भाउ बढ्दा पनि सडक तताएर चाहिँ नि तपाईँको माइतीघर मण्डलभरि नागरिकहरू हुन्थे, तर यो सरकारको समर्थन गरेर अहिले 200 बढ्दा पनि छैन क्या
डराएर हो।
हो।
सडकमा।
यही हो अल्गोरिदमको प्रभाव भनेको, मिडिया म्यानिपुलेसन भनेको, चुपचाप भनेको यही हो क्या। तपाईँ आज इन्धनको मूल्य मात्र होइन, आज यातायातको मूल्य, आज निर्माण सामग्रीको मूल्य, आज जनताले प्रयोग गर्ने दैनिक उपभोगको मूल्य, आज चामल किन्न सक्ने स्थिति, तरकारीको हेर्नुहोस् त, यतिसम्म हुँदा पनि हामीले विज्ञ अर्थमन्त्री मानिदिनु पर्ने अरे के। खै विज्ञ अर्थमन्त्रीले जनताको पक्षमा के राहत प्याकेज ल्याउनु भयो? जनताको महँगीको ढाड सेकिएको छ, तपाईँले के कार्यक्रम ल्याउनु भयो जनताको लागि? केही पनि छैन। अनि तपाईँले चाहिँ जनतालाई 100 रुपियाँ ट्याक्स तिर्दैमा कुनै भुइँचालो जाँदैन, आकाश खस्दैन भनेर ट्याक्समाथि ट्याक्स, भ्याटमाथि भ्याट। अब त तपाईँको जनतालाई त व्यापारी बनाइदियो यिनीहरूले। किन भन्दाखेरि हेर्नुहोस्, 50 युनिटभन्दा माथि बालेपछि भ्याट तिर्नुपर्ने अरे। के जनता व्यापारी हुन्? के जनता उद्योग व्यवसायी हुन्? हो, यो सरकार गरिब मारा सरकार हो।
अब त्यसो हो भने तपाईँहरूले आन्दोलन सशक्त रूपमा राष्ट्र सरकारको विरुद्धमा उठाउनुहुन्छ।
यिनीहरूका दिनगन्ती सुरु भइसकेका छन्, दिनगन्ती सुरु भइसकेका छन्। यिनीहरूका नालायकीहरू, यिनीहरूका कर्तुतहरू, यिनीहरूका देशद्रोही कामहरू, गरिब मारा प्रवृत्तिहरू हामीले हेरिरहेका छौँ, सूक्ष्म निगरानी गरिरहेका छन्, जनताले पनि हेरिरहेका छन्। तपाईँहरूको नाङ्गो नाच, तपाईँहरूको मिडिया म्यानिपुलेसन धेरै समय टिक्दैन, आवाज उठ्छ। तपाईँहरूका दिनगन्ती सुरु भइसकेका छन्। तपाईँहरूको यो कर्तुत सशक्त ढङ्गले चिरिन्छ। अर्को विद्रोहको सुरुवात तपाईँहरूबाटै भएको छ, त्यसको त्यो विद्रोहको सुरुवात हामी गर्छौँ।
पम्पलेट लिएर भारतीय विरुद्ध तपाईँहरू यहाँ माइतीघर मण्डलामा निक्लिनु भएको थियो, नाराबाजी गर्नुभयो, यो के हो ठ्याक्कै?
नाराबाजी गर्नुभयो किन?
आज बिहान उज्यालो भएकै छैन क्या होइन? जनताहरू हाम्रा सीमा सुरक्षामा सुस्तामा भएका हाम्रा नेपाली दाजुभाइहरू निन्द्राबाट बिउजिनै भएको थिएन। बिहानै बिहानै भारतीय सुरक्षा बल आएर बन्दुक देखाइरहेको छ, यो ठाउँबाट भाग्नुहोस्, बस्ती हटाउनुहोस् भनेर भनिराखेको छ।
नेपाली जनतालाई उठीबास लगाउन खोज्दैछ
ती बास लगाउन खोज्दैछ। विदेशी सेनाले हाम्रो देशभित्र बुट बजारेको बन्दुक देखाएको हामीलाई स्वीकार्य छैन। उताबाट रवि लामिछाने भारत भ्रमण सकिएको केही दिन भएको छैन, शिशिर खनाल परराष्ट्र मन्त्री भ्रमण सकिएको केही दिन भएको छैन, उता भारतले आतङ्क मचाउन थालिसक्यो। के हो, यिनीहरू देश बेच्न गएका हुन् कि भन्ने हामीलाई शङ्का पैदा भइसकेको छ। होइन भने सुस्तामा भारतीय सेना आउने हिम्मत कसरी गर्यो? मलाई जवाब चाहिन्छ रवि लामिछानेज्यू, परराष्ट्र मन्त्री शिशिर खनालज्यू। होइन भने तपाईँहरू अस्ति बन्द कोठाभित्र देश बेच्ने क्षमता गरेर आउनुभएको, भारतले सीमा मिच्न अझ सहज होस् भनेर प्रधानमन्त्रीले अभिव्यक्ति त दिनै सक्नु भएको छ, त्यसको मतियार बन्न जानुभएको भन्न चाहन्छु।
भनेपछि रासपा सरकारले भारतलाई नेपाली भूमि सुम्पियो भन्दै हुनुहुन्छ तपाईँहरू।
देखिसकियो त, अब यहाँभन्दा बढी के देख्नुपर्ने हो अरू? त्यो भए हुनाले चाहिँ यहाँ देशद्रोह काम हुँदैछ, नालायकी काम हुँदैछ। नेपाली जनताहरूलाई भन्न चाहन्छु, छिट्टो चेतनाको बिर्को खोल्नुहोस्, होइन भने तपाईँ हामीले दुःख पाउँछौँ पाउँछौँ, तपाईँ हाम्रा छोराछोरीले पनि दुःख पाउँछन् भन्न चाहन्छु। धन्यवाद।
यो माइतीघर मण्डलामा पोस्टर र पम्पलेट लिएर तपाईँहरू माइतीघर मण्डलामा आउनु भएको छ, ठ्याक्कै के को लागि आउनु भएको?
सर्वप्रथम सम्पूर्णलाई, सम्पूर्ण पत्रकार मित्र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटी दिनुभएकोमा। म भन्न चाहन्छु कुनै पनि देशको राष्ट्रको हितमा, कुनै पनि राष्ट्रको हितमा भनौँ न सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतामाथि सीमाको बारेमा चाहिँ भनौँ न सीमाको जस्तो विषयमा चाहिँ विषय उठिरहँदाखेरि एउटा भनाइ छ के, who does not love our country हो अलाइभ डेड भनेको छ। जसले आफ्नो देशलाई माया गर्दैन ऊ दिउँसै ऊ चाहिँ मरेको मानिस छ, जिउँदै मरेको मानिस छ। एउटा रविन्द्रनाथ ट्यागोर राइटरको एउटा भनाइ छ के, देशभक्ति भावना चाहिँ हुनुपर्छ।
हो
प्रधानमन्त्री जस्तो व्यक्तिले अब रोस्टममा बसेर, संसदको रोस्टम जस्तो ठाउँमा बसेर आफ्नो चाहिँ त्यस्तो धारणा दिनु, एकदम अभिव्यक्ति दिनु भनेको एकदमै नालायक हो। अब भनौँ न देशभक्ति हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो नि
त्यसैको विरुद्ध चाहिँ जेन्जी मात्र होइन, नेपाली जनताले आवाज उठाउँछ। सीमामा पनि अहिले त्यस्तो अहिले चर्किरहेछ भन्ने कुरा आइरहेछ। निन्दनीय चाहिँ हामी एकदमै चर्को विरोध गर्छौँ। हामी मात्रै होइन, सम्पूर्ण नेपालले विरोध गर्छ, राष्ट्रले विरोध गर्छ। हामीले चाहिँ नेपाली जनताले त्यस्तो चाहँदैन, अपमान गर्न चाहँदैन। हामी आत्मसमर्पण गर्नेवाला छैनौँ। अब बालेनले गर्नुहुन्छ भने गर्नुहुन्छ।
त्यसो भने तपाईँहरू सङ्घर्ष चर्काउनु हुँदैछ। अब
अब देशको अहितमा यदि जुनसुकै काम हुन्छ भने भनौँ न सहकार्य हुन्छ भने हामी जतिखेर पनि खबरदारी गर्न, हामी त्यसैले यहाँ चाहिँ हाम्रो साथीहरू अझ पनि खबरदारी गर्न तयारी अवस्थामा छौँ,
तपाईँहरू सशक्त सङ्घर्ष गर्न तयार हुनुहुन्छ। अब
एकदमै तयारी अवस्थामा छौँ। हामी चाहिँ जुनसुकै विषयमा काम पनि राम्रो काम पनि हेर्छौँ, फेरि राम्रो काम पनि सरकारले गर्नुभएको छ। अझै पनि
राम्रो काम के के गर्नु भएको छ भन्नुहुन्छ?
राम्रो काम के गर्नुभएको छ भने अहिले चाहिँ भनौँ न अब यो केही रोजगारीको सिर्जना के के गर्ने भनेको छ, नयाँ नयाँ योजनाहरू भनौँ न अब कार्यान्वयन गर्न बाँकी छ भनौँ न।
ए भनेको छ, गरे त छैन नि।
अब भन्न त बजेट भाषणमा भन्नुभएको छ, बजेट भाषणमा
आशामुखी हुनुहुन्छ,
आशावादी हुनुहुन्छ तपाईँहरू।
आशावादी छौँ एकदमै। के अब के यसको रिजल्ट के आउँछ त, यसको नतिजा के आउँछ, यसको कार्यान्वयनको अब के के हुन्छ भन्ने मात्रै हो कि अरू के के हुन्छ यसको चाहिँ हेर्न बाँकी नै छ।
भन्नुहोस्, वेट एन्ड सीमा हुनुहुन्छ,
यो चाहिँ समयले बताउनेछ तपाईँहरूले।
अनि त्यसो हुँदा हुँदै तपाईँहरू सडकमा किन प्रदर्शन गरिराख्नु भएको छ?
अब त्यसको लागि त त्यसको अब हामीले सडकमा मुख्य एजेन्डा भनेको मुख्य विषय भनेको सीमा हो। सीमा चाहिँ सीमाको लागि प्रधानमन्त्री जस्तो बालेनज्यूले चाहिँ भनौँ न अब हाम्रो भूमिमा पनि भारतको भूमि नेपालले मिचेको छ भन्नुभयो, त्यस्तो अभिव्यक्ति विरुद्ध चाहिँ त्यसरी बोल्नुहुन्न भन्ने, मेन मान्छे त्यसरी बोल्नुहुन्न भन्ने हाम्रो चाहिँ एकदमै हाम्रो विरोध चाहिँ त्यो हो।
सीमा विवाद
हामी चाहिँ आन्दोलन समर्थन गर्नेवाला छैनौँ भनौँ न।
त्यही हो।
सङ्घर्ष गर्नुहुन्छ राष्ट्रियताको विषयमा
सङ्घर्ष राष्ट्रियताको विषयमा हामी युवा भएको हिसाबले हामी म मात्रै होइन, नेपालीले बोल्छ राष्ट्रको हितमा।
तपाईँहरू त जेन्जी हुनुहुन्छ,
होइन? तपाईँहरू जेन्जीहरूले नै बनाएर पठाएको सरकारसँग विश्वास त हुनु पर्यो, तपाईँहरू ढुक्क हुनु पर्यो के।
ढुक्क हुनुहुन्न?
विश्वास छ, विश्वास नभएको होइन, तर चाहिँ सीमाको बारेमा देशद्रोहीको हिसाबमा अभिव्यक्ति दियो भने हामी खबरदारी गर्छौँ, एकदमै खबरदारी गर्छौँ। हामी रिसाउँछौँ पनि, गाली पनि गर्छौँ, ती सहनुपर्छ। राइट ट्र्याक राइट वेमा जानुपर्छ, हाम्रो भने मान्नुपर्छ। हामीले पुऱ्याएको सरकार हो भनौँ न, सङ्घर्ष रगतको बलिदानबाट आएको सरकार हो। त्यसैले चाहिँ हाम्रो कुरा चाहिँ सुनिदिनुपर्छ। हस्, धन्यवाद।